आज चाहिँ पिरो चाउचाउ खानु पर्यो भनेर बाबालाई करेन्ट चाउचाउ ल्याइदिनु है बाबा भनेको, बाबाले त 2 PM पो ल्याइदिनु भएछ। त्यही भएर आज चाहिँ हामी 2 PM चाउचाउ खान गइरहेको छौँ र मसँग छ मेरो बहिनी डोल्मा र आजको कुक हाम्रो सेफ हुनुहुन्छ मिस डोल्मा। उसले चाहिँ चाउचाउ बनाएर मलाई खुवाउन गइरहेको छ। हाम्रो डोल्माले आफ्नै हातले यो प्लास्टिक खोल्न गइरहेको छ। हेर्नुहोस् हेर्नुहोस्, उसले खोल्न आँटेको छ, सक्न आँटेको छ, खोल्यो खोल्यो भन्दा
अनि हामी यहाँ चाहिँ चक्कु हेर्ने, चक्कु पनि बबाल छ नि फेरि।
फाइनली उसले चक्कु लिएर आएको छ। आफ्नो हातले खोल्न नसकेर र उसले खोली पनि सकेको छ। दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ 2-3 हप्ता अगाडिको हो, पोस्ट चाहिँ म अहिले गर्दैछु। अनि त्यतिखेर चाहिँ उसँग भेट नभएको धेरै भएको थियो, झन्डै एक महिना जस्तो भइसकेको थियो। अनि भेटौँ न भने उसलाई मेरो घर बोलाएँ। अनि के खाने भन्दाखेरि छिटो मिठो चाउचाउ हुन्छ, अनि मलाई पनि मन लागिरहेको थियो, त्यही भएर हामीले चाहिँ चाउचाउ नै खाने भनेर सोचेको। अनि फेरि ऊ बिरामी पनि छ, त्यही भएर चाउचाउमा चाहिँ मसलाहरू चाहिँ अलिक थोरै थोरै कम्ती लगाएर खाने। अनि म पनि फेरि धेरै पिरो खाँदिनँ नि त, त्यो भएर चाहिँ ठिक्क लगाएर मात्रै खाने भनेर चाहिँ यो चाउचाउ खाने निर्णय चाहिँ हामीले गरेको हो। के भएर ब्ल्याक आयो भनेको त फोन झरेको रहेछ।
झरो फोन, मेरो फोन भिडियोमा भन्छु।
फोन झर्नुको कारण चाहिँ ऊ एक्लै थियो, भिडियो बनाइदिने कोही पनि थिएन। आफैले कसरी बनाउँदै थियो थाहा छैन, केमा अड्काएको थियो, फोन झरेछ। म चाहिँ बाहिर बसिरहेको थिएँ। उसलाई पिरो चाहिँ अलिक कम हाल है भनेर भन्दै थिएँ, कम नै हालेछ। यो भिडियो चाहिँ सबै उसले नै बनाएको हो, अनि मलाई चाहिँ केही पनि थाहा छैन। म चाहिँ यहाँ अहिले यो भिडियो हेर्दै अनि भोइस ओभर गर्दै हेर्दैछु के के भएको थियो भनेर। अनि अन्डा पनि खाने भनेर अन्डा पनि उसिन्यो उसले, अन्डा उसिनेर फुटाउँदैछ। अब उसले चाहिँ अन्डा पनि तासेर सकिसकेको छ।
A few moments later.
Oh, wow!
हाम्रो अन्डा फ्राई गरेको र चाउचाउ पनि रेडी भइसक्यो। अब हामी यसलाई अझ राम्रो र आकर्षक देखिनका लागि यसमाथि धनियाँ छर्किँदैछौँ। अब चाहिँ हामी यो अन्डा र चाउचाउलाई ढिलो नगरिकन खान गइरहेको छौँ। खाएको भिडियो चाहिँ हामी अर्को पार्टमा, अर्को भिडियोमा देखाउँछौँ है त। हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला।